नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपाल भारत बीचको सीमा विवाद टुंगो लगाउन कार्यदलले काम गरिरहेको परराष्ट्रमन्त्रीको भनाई। कालापानी, लिम्पियाधुरा, लिपुलेक र सुस्ता बाहेकका सीमामा धेरै सहमति भइसकेको दाबी। बक्यौता विवादमा लाइन काटिएका 23 उद्योगमा पुनः बिजुली जोड्ने विद्युत प्राधिकरणको निर्णय। 5 करोडभन्दा बढी उठाउन बाँकी 23 उद्योगमा बिजुली जोडिँदै। अमेरिका र बेलायतद्वारा यमनमा हुथी विद्रोही समूहमाथि हवाई हमला। इरानी नौसेनाद्वारा ओमानको खाडीमा ट्यांकर कब्जा। र एएफसी एसिया कपको 18औं संस्करण आज कतारमा सुरु हुँदै। उद्घाटन खेलमा घरेलु टोली कतार र लेबनानबीच प्रतिस्पर्धा। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका तर त्यस बापतको प्रिमियम महसुल नतिरेका ग्राहकको विद्युत आपूर्ति पुनः जोड्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा आज बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले मन्त्रीपरिषदको निर्णय बमोजिम काटिएको विद्युत लाइन जोड्ने निर्णय गरेको हो। प्राधिकरणले 5 करोड रुपैयाँभन्दा बढी बक्यौता भएका 24वटा उद्योगको लाइन काटेको थियो। त्यसमध्ये हिमाल स्टिलले बक्यौता किस्ताबन्दीमा तिर्न सुरु गरेपछि लाइन जोडिएको थियो। सञ्चालक समितिले नेपाल सरकारबाट गठित जाँचबुझ आयोगबाट प्रतिवेदन पेश भई सरकारबाट निर्णय नभएसम्मका लागि लाइन काटिएका उद्योगको विद्युत लाइन सञ्चालन गराउन प्राधिकरण व्यवस्थापनलाई निर्देशन दिएको थियो। मन्त्रीपरिषदको मंगलबारको बैठकले प्राधिकरण र उद्योगी बीचको महसुल बक्यौताको विवाद समाधानको लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा ऊर्जा, जलस्रोत तथा सिँचाइ सचिव गोपाल सिगदेल र उद्योग सचिव सदस्य रहेको जाँचबुझ आयोगमा आयोग गठन गरेको थियो। बैठकले आयोगबाट सिफारिस भई सरकारले निर्णय नगरेसम्मको लागि विद्युत जडान गर्न ऊर्जा मन्त्रालय मार्फत प्राधिकरणलाई निर्देशन दिएको थियो। मन्त्रालयले सोही निर्देशन कार्यान्वयन गर्न हिजो प्राधिकरणलाई पत्राचार गरेको थियो। आज 302औं पृथ्वी जयन्ती। आधुनिक नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहले पुर्याएको योगदानको स्मरण गर्दै आज पृथ्वी जयन्ती मनाइँदैछ। पृथ्वी जयन्तीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आज बिहान सिंहदरबार अगाडिको शाहको शालिगमा माल्यार्पण गरेका छन्। पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। राष्ट्र निर्माताका रूपमा पृथ्वीनारायण शाहको सम्मानमा राप्रपाले पुस 27मा राष्ट्रिय एकता दिवस मनाउँदै आएको छ। पृथ्वीनारायण शाहको जन्म 1779 साल पुस 27 गते गोर्खामा भएको थियो। गोर्खा र पृथ्वीनारायण शाह दुवै नाम नेपालको इतिहासमा पर्यायवाची जस्तै बनेको छ। गोर्खाको राजा भएर अभियान थालेका पृथ्वीनारायण शाहले राज्य विस्तारपछि राजधानी काठमाडौँमा सारे। तर गोर्खावासीले पृथ्वीनारायण शाहको सधैँ सम्मान र सम्झना गरिरहेका छन्।
गोर्खा नगरपालिकाले सदरमुकामको ठूलो आँगनमा गत वर्ष पृथ्वीनारायण शाहको शालिग स्थापना गर्यो। उक्त शालिगमा नेपाली सेनाको परम्परागत गुरुज्यूको पल्टनले यसरी दैनिक रूपमा बिहान सूर्योदय र बेलुका सूर्यास्तको समयमा सलामी दिने गरेको छ। यसबाहेक गोर्खाको इतिहासको संरक्षणका लागि स्थानीय तहसँगको सहकार्यमा नेपाली सेनाले पृथ्वीनारायण शाहले प्रयोग गरेका पदमार्गहरू गोर्खादेखि पूर्वतर्फ काठमाडौँ र गोर्खादेखि पश्चिमतर्फ जितगढीसम्मको पदयात्रा पनि आयोजना गर्ने गरेको छ।
तीन महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ हामीले गोर्खामा गरेका छौँ, जसले गर्दाफेरिमा त्यसबाट हामीले तीनवटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ भन्ने लाग्छ। एउटा चाहिँ पर्यटन प्रवर्धनमा यसले महत्त्वपूर्ण टेवा पुर्याएको छ। दोस्रो, नेपाली सेनाको इतिहासको रक्षा र त्यसको चाहिँ सम्वर्धन गरेको छ, विकास गरेको छ।
तेस्रो चाहिँ नेपालको इतिहासको सुरुवात भएको ठाउँको नेपालको इतिहासको रक्षा समेत यसले गरेको छ।
इतिहासमा पढेको थलो गोर्खा घुम्न आउनेहरू ऐतिहासिक तथा पुरातात्विक दरबार, संग्रहालय, गोरखकाली गोरखनाथ मन्दिर लगायतका सम्पदाको अवलोकनपछि झन उत्साहित हुने गर्छन्। भूकम्पले क्षति पुगेको गोर्खा दरबारको पुनर्निर्माणपछि अवलोकन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्या पनि विगतका तुलनामा बढेको छ।
दरबार छ भनेर मात्रै सुनिन्थ्यो र किताब पुस्तकमा मात्रै देखिन्थ्यो भन्दाखेरि आएपछि चाहिँ यहाँको ठाउँ, यहाँको इन्भाइरोमेन्ट, यहाँको के अरे भगवानको मूर्ति अथवा यहाँको हुन्छ नि यो बनाइएको सबै भर्याङहरूदेखि लिएर सबै हुन्छ नि सबै कुराहरू चाहिँ एकदम ऐतिहासिक छ।
नेपालको इतिहासको मूल थलो गोर्खालाई पृथ्वीनारायण शाहले नै चिनाए, तर इतिहासमा युद्ध जितेको भए पनि वर्तमानमा गोर्खाले हारेको इतिहासका अध्येताहरूको तर्क छ।
नेपाल एकीकरणको नेतृत्व लिए तापनि गोर्खा बिस्तारै बिस्तारै गरेर पछि पर्यो। हामीले एकीकरणको युद्ध जितेर पनि गोर्खालीहरूले चाहिँ हार्यौँ। राजा राजा भएर गए, भारदार भारदार भएर गए, जनता चाहिँ गोर्खामै रहे।
आधुनिक नेपालको उद्गम थलो मानिने गोर्खाको माझकोट स्थित यही गोर्खा दरबारमा विक्रम सम्वत 1779 पुस 27 गते पृथ्वीनारायण शाह जन्मिएका थिए। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा दरबार, गोर्खा।
परराष्ट्र मन्त्री एनपी साउदले नेपाल भारतबीच रहेको सीमा विवादबारे बाउन्ड्री वर्किङ ग्रुपले काम गरिरहेको बताएका छन्। नेपाल प्रेस युनियन डडेलधुराले आज गरेको पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री साउदले कालापानी, लिम्पियाधुरा, लिपुलेक र सुस्ता बाहेकका सीमामा धेरै सहमति भइसकेको जानकारी दिए। तर उनले के कस्ता सहमति भएका छन् भन्ने चाहिँ खुलाएका छैनन्। यसअघि भएको सीमा नक्साङ्कन र रेखाङ्कनका बेला केही ठाउँ नेपाल पक्षको भारततर्फ र भारततिरको नेपालमा आएको भन्दै उनले यसमा दुवै देशको जोइन्ट बाउन्ड्री वर्किङ ग्रुपले काम गरिरहेको बताए। सीमा समस्या वार्ता, छलफल र कूटनीतिक पहलबाट टुङ्ग्याउने प्रयास भइरहेको उनको भनाइ छ।
बाउन्ड्री वर्किङ ग्रुपले काम गरिरहेका छ र बाउन्ड्री वर्किङ ग्रुपले काम गर्दाखेरि सुस्ता र कालापानी, लिम्पियाधुरा र लिम्पियाधुरा, लिपुलेक यी बिन्दुहरू जुन छन्, खास गरेर कालापानीवालाको सेगमेन्ट र सुस्ता सेगमेन्ट भन्दा बाहेक अरू ठाउँमा धेरै सहमति चाहिँ भइसकेको छ।
मन्त्री साउदले भारतका विदेश मन्त्री एस जयशङ्करको हालैको नेपाल भ्रमणका क्रममा भएका सहमति महत्त्वपूर्ण भएको दावी गरे। पञ्चेश्वर परियोजना पनि ब्रेक थ्रुको बिन्दुमा पुगेको उनको भनाइ छ। निर्वाचन आयोगले राष्ट्रिय सभाका 19 सदस्यीय चयनका लागि मनोनयन गरेका 52 मध्ये एकजनाले नाम फिर्ता लिएका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले लुम्बिनी प्रदेशबाट राप्रपाका अन्य तर्फका उम्मेद्वार निरञ्जन कुमार थापाले नाम फिर्ता लिएको जानकारी दिए। आयोगले दिउँसो 1 बजेसम्मको लागि नाम फिर्ता लिने समय तोकेको थियो। यसैबीच निर्वाचन आयोगले भोलि 10 बजेदेखि दिउँसो 3 बजेसम्म राष्ट्रिय सभा निर्वाचनमा भाग लिएका 8 दलका 51 जना उम्मेद्वारलाई चुनाव चिन्ह वितरण गर्ने समय तोकिएको प्रवक्ता पौडेलले जानकारी दिए। आगामी माघ 11 गते राष्ट्रिय सभाका 19 जना सदस्यको निर्वाचन हुँदैछ। उनीहरूको कार्यकाल भने फागुन 21 गते सुरु हुनेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना सहित 19 जना सदस्यको कार्यकाल फागुन 20 गते सकिँदैछ। काठमाडौँमा खुला सार्वजनिक स्थल निकै कम मात्रामा छन्। 2072 को भूकम्पपछि त खुला स्थानको महत्त्व झन बढ्यो। सोही कारण खुला स्थानलाई संरक्षण गर्नुपर्ने आवाज उठ्दै आएको छ। तर काठमाडौँ महानगरपालिका भने यस्ता खुला स्थल व्यक्ति तथा संस्थाहरूलाई जिम्मा लगाउने तयारी गर्दैछ। नागरिकले न्याय र स्वतन्त्रताका पक्षमा आवाज उठाउने थलो बन्दै आएको खुला मञ्चलाई महानगरले खेल मैदान बनाउने तयारी गरेको छ।
काठमाडौँ महानगरपालिकाले उपभोक्ता समिति मार्फत खुल्ला मञ्चमा दुईवटा फुटबल ग्राउन्ड बनाउने तयारी गरेको छ, जसका लागि सहरी योजना आयोगले डिपिआर बनाइसकेको छ भने खेल सामग्री र प्लास्टिकको दुबो खरिदका लागि क्रेट्स रिक्रिएसन र सिल्क इनोभेसनसँग कोटेसन माग गरिसकेको छ।
करिब 5 करोडको लागतमा अन्तर्राष्ट्रिय स्तर सहितका दुईवटा फुटबल ग्राउन्ड बनाइने र सुरुवाती चरणमा करिब 1 करोडबाट काम सुरु गर्ने योजना महानगरको छ। खुल्ला मञ्च अतिक्रमणमा महानगरको यो पहिलो प्रयास भने होइन। यसअघि 2073 देखि 2078 सालसम्म बस पार्क राखिएको थियो। चौतर्फी विरोधपछि 2078मा बस पार्क खुल्ला मञ्चबाट त हट्यो, तर सर्वसाधारणले अझै खुल्ला मञ्चमा पहुँच पाएका छैनन्। बालेन्द्र शाहले प्रमुख हुने बित्तिकै खुल्ला मञ्चमा अन्डरग्राउन्ड पार्किङ बनाउने योजना अघि सारे पनि स्थानीयको विरोधका कारण पछि हटेका थिए। अहिले फेरि महानगर खुल्ला मञ्चलाई खेल मैदान बनाउन तम्सिएको छ।
लोकल क्लबहरू चाहिँ अहिले जुन निरुत्साहित भएर गयो नि, त्यो कारणले गर्दाखेरि त्यसलाई उत्साहित बनाउनुको लागि चाहिँ हामीले त्यो ग्राउन्ड बनाउनु खोजेको। प्रोफेसनल ग्राउन्डमा प्र्याक्टिस गर्न नपाइने भएको कारणले गर्दाखेरि प्रोफेसनल ग्राउन्ड सरहको चाहिँ त्यो फुटबलको चाहिँ क्षेत्रफललाई चाहिँ टोकेर त्यहाँ उसले प्र्याक्टिस गरियोस् भन्ने को लागि चाहिँ त्यहाँ चाहिँ डिमार्केसन गरेर चाहिँ फुटबल ग्राउन्ड बनाउनु खोजेको।
खेल मैदान बनाए पनि सर्वसाधारणको पहुँच नरोकिने महानगरको दाबी छ। तर यस्तै अभ्यास काठमाडौँ महानगरपालिकाले 2 वर्ष अघि वडा नम्बर 26 स्थित ऐतिहासिक लैनचौरमा गरिसकेको छ। राजकुलोको पानी जम्मा गरेर भूमिगत पानी वितरण प्रणालीका लागि बनाइएको ऐतिहासिक पोखरी यति बेला फुटसल केन्द्र बनेको छ। त्यहाँ बिहान बेलुकासम्म सञ्चालन हुने फुटसलले लैनचौरको नामो निशान मेटिँदैछ। सार्वजनिक रूपमा सर्वसाधारण प्रवेश त गर्न पाउँछन्, तर यस चौरलाई अब अन्य प्रयोजनका लागि प्रयोग गर्न सम्भव छैन।
लैनचौर अहिले जसरी हामीले गुमायौँ, बिहानदेखि बेलुकासम्म त्यही फुटसल फुटबल भएको भइ गर्छ, त्यस्तै गरेर जो स्थानीयको त्यहाँनिर अरू खालको पहुँच बन्द हुन्छ भन्ने खालको कुराले चाहिँ हाम्रो यसमा विमति रहेको हो। र मुख्य कुरा के हो भने सार्वजनिक जग्गा यो जुन सरकारी जग्गा नभएर सार्वजनिक जग्गा भएकोले कारणले गर्दा it should actually be accessible to everyone, सबैको लागि यो पहुँच हुनुपर्छ।
कुनै समय टुँडिखेल रानीपोखरीदेखि दशरथ रङ्गशालासम्मै फैलिएको थियो। विभिन्न कालखण्डमा यसअघि अतिक्रमण भएर खुम्चँदै गयो। दशरथ रङ्गशाला, मिनी रङ्गशाला सैनिक मञ्चमा बाँडियो। अब खुल्ला मञ्च र टुँडिखेलका केही भाग सर्वसाधारणका लागि बाँकी छन्। त्यसमा पनि खुल्ला मञ्चमा सर्वसाधारणले प्रवेश गर्न नपाएको 2 वर्ष भयो। बचेखुचेका सार्वजनिक स्थल संरक्षण गर्नुपर्नेमा उल्टै महानगर खुल्ला मञ्च जस्ता खुल्ला स्थलको अस्तित्व मेटाउने प्रयासमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ।
एक वर्ष अघि मिटर ब्याज पीडितले काठमाडौँ आएर धरना दिएपछि सरकारले न्याय दिलाउने आश्वासन दिएको थियो। यो बीचमा सरकारले जाँचबुझ आयोग मात्र गठन गर्न कानुन नै बनाएको छ। तर पीडितका समस्या जिउका त्युँ छन्। उनीहरू अझै आफूहरू ऋणकै बोझमा रहेको गुनासो गर्दैछन्। मिटर ब्याज पीडितको समस्या समाधानमा देखिएका समस्या के हुन्? पीडितले किन पाउन सकेनन् त न्याय?
सिराहाको कल्याणपुर नगरपालिका वडा नम्बर 8 को दृश्य हो यो। मिटर ब्याज पीडित सञ्जय कुमार कामतीसँग विवाद बढ्दा साहु रामबाबु शाहले खुकुरी नै उठाए। मिटर ब्याजलाई अपराध मान्दै सरकारले कानुन बनाएको 9 महिना बितिसकेको छ, तर कतै पीडित कुटिने त कतै घरबाटै लखेटिएका घटना हुने गरेका छन्। कतिपय मिटर ब्याज पीडितले दिनहुँ प्रशासन कार्यालय धाउँछन्। दुवै पक्षलाई राखेर छलफल गराउनु पर्नेमा साहु नै नआउँदा पीडित निराश हुँदै फर्किन्छन्।
गरीब आदमी पेटमे खेबै कि पुलिस प्रशासनके देबै? हमरा आर लग नहि है पैसा, कोनो सुनवाइ नहि लै है। थानोमे बार बार पंचायती बैठबै छियै तऽ थानोमे नहि जाइ है, कतहु नहि, गामोमे बैठबै छियै तऽ गामोमे नहि जाइ है।
पैसा बुझा देने छियै सर, पैसा लऽ कऽ हमर भागि गेल छै, कागज हमर रखने छै, कागज नहि दऽ रहल छै। ओ जाकऽ दूरके वार्डमे जाइ छै, दूरके गाउँपालिकामे जाइ छै दर्ता करबबै लए, लेकिन हमर छलफल नहि भऽ रहल छै।
मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले 8 महिना अध्ययन गरेर सुझावको फेहरिस्त सहितको प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। यो प्रतिवेदन अनुसार प्रमुख जिल्लाधिकारीको नेतृत्व र निर्देशनमा मिटर ब्याज पीडितका गुनासा र उजुरीको फर्चोट गर्नुपर्ने हो। तर गृह मन्त्रालयले अग्रसरता नदेखाउँदा स्थानीय प्रशासनले व्यवस्था गरेको छ। प्रशासन कार्यालयले ऋणी र साहुको लेनदेन फर्चोट गर्नुको साटो फरक फरक म्याद दिएर टार्ने गरेको छ।
कोनो वैल्यू नहि, अबै छियै आ जाइ छियै, कथियो नहि, कोनो सुनवाइ नहि, कोनो सुनवाइ नहि। एगो मरदके लऽ कऽ एली, टार सुनलक ताहि दिन, आ नहि लऽ कऽ अबै छियै तऽ जो, हँ जो बोलू एहिजसँ। ओ पैसावला है तऽ ओकरा सब है, आ हम छियै गरीब, हमरा लग एको रुपैआ नहि, हमरा कोइ नहि है सर। अबै छियै आ कानि कऽ जाइ छियै ओहिसँ।
गृह मन्त्रालयले भने आयोगको म्याद सकिएपछि कसरी मिटर ब्याजका उजुरीको छिनोफानो गराउने त्यसबारे ठोस धारणा नै बनाउन सकेको छैन। गृहले ताकेता नगरेपछि जिल्ला प्रशासन कार्यालय र प्रहरीलाई हाई सन्चो भएको छ। प्रमुख जिल्ला अधिकारीलाई कुन कानुनका आधारमा परिपत्र गर्ने भन्नेमै गृहका अधिकारीहरू अन्यलमा छन्। जिल्ला प्रशासन कार्यालयहरू भने कानुनी आधार खोज्दै बसेका छन्।
प्रमुख जिल्ला अधिकारीज्यूको हक अधिकार, कर्तव्य, काम कर्तव्य अधिकारमा पनि थप गर्नुपर्ने आवश्यकता देखिन्छ, जस्तै कि पक्राउ गर्ने, थुन्ने र जिल्ला प्रशासनले गरेको सहमतिको कानुनी मान्यता त्यो पनि चाहिएको अवस्था छ अहिले विद्यमान समयमा। र अर्को कुरा छलफल गराउने जनशक्ति।
3 सदस्यीय आयोगले 8 महिना काम गर्यो। आयोगमा 28,000 निवेदन परे। 5,000 निवेदनमा मिलापत्र भएर फर्छोट भएको दावी सरकारको छ। तर पीडित भने मिलापत्र भए पनि साहुले अझै कारवाही गर्ने र अदालत जाने धम्की दिने गरेको बताउँछन्।
सहमति भएका पनि चाहिँ उजुरीहरू कार्यान्वयनमा आएको छैन। पीडितहरू चाहिँ उता तपाईँको पीडितहरूको घरमा आगो लगाउने काम भएको छ। पीडितहरू चाहिँ धाउँदा धाउँदै सिडिओ कार्यालय कति पीडितको मृत्यु पनि भएको छ, तर उसले न्याय पाएन। यी सारै कुराहरूबाट हामी अब आजित भइसकेका छौँ र यही बिचमा यो आयोग चाहिँ समय अवधि पनि यसको सकियो। अब आयोग समाप्त भइसकेपछि त झन् तपाईँको पुरै जिल्लाहरूमा सिडिओहरूले मनोमानी गर्न थालेको छ। यो केसमा मन लाग्छ भने सहमति गर्छ, छलफलमा बोलाउँछ, मन लागेन भने केही गर्दैन।
सबैभन्दा बढी मधेसका 8 जिल्लामा 21,500 उजुरी परेका छन्। पश्चिम नवलपरासीमा 1862 उजुरी छन्, तर ती उजुरी फर्छोट नै हुन सकेका छैनन्। सरकारले मिटर ब्याज पीडितको समस्या समाधान भयो भनेर उपलब्धिका रूपमा प्रचार गरिरहँदा पीडित अझै न्यायको खोजीमा भौतारिरहेका छन्। कान्तिपुर समाचारका लागि सिराहाबाट विनय आजाद र क्यामेरामा राजेन्द्र महर्जनका साथ जितेन्द्र झा, काठमाडौँ।
मिटर ब्याज सम्बन्धी जाँचबुझ आएका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीले गृह मन्त्रालयले तदारुकता नदेखाउँदा मिटर ब्याज पीडितका समस्या समाधान हुन नसकेको टिप्पणी गरेका छन्।
हामी आयोग सहजकर्ता भएर सिडिओलाई हामीले पेलेको हो, ल यो काम गराउनुहोस् भनेर। जिल्ला प्रहरीको प्रमुखलाई पनि पेलेरै जहाँ जहाँ चाहिँ साहुले अत्याचार गरेको छ, साहु उजुर परेको छ, उनीहरूलाई पक्रेर ल्याऊ, किन नल्याउने भनेर कानुनी बाटो देखाएर पक्रेर ल्याएर कारवाही हामीले गराएको हो। यथावत रूपमा काम गर्नु भनेर निर्देशन दिनुपर्छ, गृह मन्त्रालयले दिएको छैन। अर्को कुरो हामीले जुन सुझाव दियौँ त्यो सुझावमा चाहिँ नि जुन खास गरेर मधेसका चाहिँ नि गरिब किसानहरूले चाहिँ जुन ऋण लिनुपर्ने बाध्यता छ, अनि सामाजिक व्यवहार गर्नुपर्ने बाध्यता छ, जे काम गर्ने ऋण लिनुपर्ने छ, त्यो ऋण लिँदाखेरि चाहिँ नि सरकारी निकायहरूले, बैङ्क वित्तीय संस्थाहरूले चाहिँ सजिलैसँग चाहिँ नि आजै फारम भऱ्यो, दुई पाना फारम भऱ्यो आजै ऋण दिने व्यवस्था हुनु पर्यो, सजिलो हुनु पर्यो। औषधि उपचारमा चाहिँ नि त्यो स्वास्थ्य बिमा चाहिँ सजिलो हुनु पर्यो। वैदेशिक रोजगारमा जानलाई पनि त्यो रोजगारमा जाँदाखेरि पनि सजिलो रूपले चाहिँ ऋण नलिकन चाहिँ नि बैङ्क वित्तीय संस्थाबाट चाहिँ भुक्तानी गर्ने व्यवस्था हुनु पर्यो। ऋणीहरूको त उनीहरूको क्षमतै छैन ऋण तिर्ने, त्यो गरेर समस्या भइरहेको छ। त यसमा चाहिँ अब बिच बाटोबाट नि साहुहरूलाई पनि हामीले त के भने त्यो मिल्यो भने त साहुको पनि जित हो नि त बाबा, हार होइन नि त। उसले जति पैसा दिएको त्यो ऋण के अरे ब्याज र साहु हिसाब गरेरै मिलापत्र भएको, त्यो मिलापत्र भएको कुरा त मिल्नु पर्यो, लिनु पर्यो, तर ऋणले दिएपछि मिल्नु पर्यो हो। अब त्यहाँ चाहिँ नि प्रमुख जिल्ला अधिकारीले, स्थानीय प्रशासनले, प्रहरीले चाहिँ नि मिलेन भने त बोलाएर तपाईँ मिलेको कुरो मिल्नुहोस् ल, पैसा लिनुहोस् भन्नु पर्यो। त्यो त अब कोही न कोही त अगाडि सर्नु पर्यो नि त, कुनै निकाय कि सरकारी निकाय अगाडि सर्नु पर्यो। सरकारी निकाय अगाडि नसरे हुनाले यस्तो भएको हो।
मिटर ब्याज पीडितका समस्या समाधान गर्न सरकारले कानुन बनाए पनि कार्यान्वयनमा समस्या छ। पीडितलाई न्याय दिलाउन गृह मन्त्रालयले किन ढिलाइ गरेको हो, प्रश्न उतैतिर सोधिएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाल भारत बीचको सीमा विवाद टुंगो लगाउन कार्यदलले काम गरिरहेको परराष्ट्रमन्त्रीको भनाई। कालापानी, लिम्पियाधुरा, लिपुलेक र सुस्ता बाहेकका सीमामा धेरै सहमति भइसकेको दावी। बक्यौता विवादमा लाइन काटिएका 23 उद्योगमा पुनः बिजुली जोड्ने विद्युत प्राधिकरणको निर्णय। 5 करोडभन्दा बढी उठाउन बाँकी 23 उद्योगमा बिजुली जोडिँदै। अमेरिका र बेलायतद्धारा यमनमा हुथी विद्रोही समूहमाथि हवाई हमला। इरानी नौसेनाद्वारा ओमानको खाडीमा ट्यांकर कब्जा। र एएफसी एसिया कपको 18औं संस्करण आज कतारमा सुरु हुँदै। उद्घाटन खेलमा घरेलु टोली कतार र लेबनान बीच प्रतिस्पर्धा।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।